So hello, welcome back to my YouTube channel. आजको लेक्चरमा चाहिँ हामी बीएससी फर्स्ट इयर फिजिक्सको मेकानिक्स पार्टको चाहिँ हामी third chapter dynamics of rigid बडीको पास्ट टियु न्युमेरिकलहरू गर्नेछौँ। सो विथ क्लियर कन्सेप्ट लिएर हामीले डाइनामिक अफ रिजिड बडीको डेरिभेसनहरू गरिसकेका छौँ। सो हामी न्युमेरिकल गर्नुभन्दा पहिला कन्सेप्टहरू र फर्मुलाहरू रिभाइज गर्नेछौँ। सो यो च्याप्टरबाट चाहिँ टियुमा न्युमेरिकलहरू फ्रिक्वेन्टली सोधिराखेको छ। सो हामी फर्मुला रिभिजन गर्नेछौँ। सो यो फर्मुलाहरू हामीलाई चाहिन्छ नै। फर्स्टमा छ हाम्रो moment of inertia. Moment of inertia I बराबर समेसन एमआर स्क्वायर हुन्छ। यो त हामीले प्लस टूमा पनि पढ्दै आएको हो। र हामीले moment of inertia of solid पढेका थियौँ, रड पढेका थियौँ, प्लेन पढ्यौँ, हलो सिलिन्डर पढ्यौँ, सोलिड सिलिन्डर पढ्यौँ, तर सबैको मोमेन्ट अफ इनर्सिया याद गरिराख्नु पर्दैन। एक्जाममा न्युमेरिकल चाहिँ हाम्रो सोलिड स्पियरको मात्रै सोध्छ। सो सेकेन्डमा छ हाम्रो टर्क। टाउ भनेको चाहिँ हाम्रो I alpha हुन्छ। सो यो याद गर्ने तरिका पनि छ हामीलाई। फोर्स भनेको लिनियरमा हुन्छ एमए र टाउ भनेको एङ्गुलरमा हुन्छ। आई भनेको चाहिँ माससँग आइडेन्टिकल हो आई, अनि ए भनेको लिनियर एक्सिलेसन, अल्फा भनेको angular acceleration. So formula relate गरेर याद गर्न सकिन्छ। थर्डमा छ हाम्रो एङ्गुलर मोमेन्टम। एङ्गुलर मोमेन्टम L बराबर I omega. So linear momentum भनेको P बराबर हामी MV भनेर डिनोट गर्थ्यौँ। I भनेको एमसँग आइडेन्टिकल हुन्छ र V भनेको ओमेगा, एङ्गुलर भेलोसिटी। फोरमा छ हाम्रो रोटेसनल काइनेटिक एनर्जी के बराबर हाफ एमभी स्क्वायर हुन्थ्यो। एम भनेको आईसँग अनि भी भनेको ओमेगा स्क्वायर। सो बुझिन्छ। फाइभमा छ हाम्रो parallel axis theorem. Parallel axis theorem भनेको मोमेन्ट अफ इनर्सिया बराबर आइसिएम सेन्टरसँग प्लस एमएक्स स्क्वायर। सिक्समा छ हाम्रो पर्पेन्डिकुलर एक्सिस थ्योरम। आइजेड बराबर आइएक्स प्लस आइवाई। यो चाहिँ हामी त्यति इम्पोर्टेन्ट छैन, युज हुँदैन। सेभेनमा छ हाम्रो rolling motion. Rolling motion, roll भइरहेछ बडी, स्लिप हुँदैन भने यसमा चाहिँ काइनेटिक एनर्जी भनेको half MV square plus half I omega square हुन्छ। र केई भनेको चाहिँ हाम्रो केई बराबर पोटेन्सियल एनर्जी हुन्छ। कुन बेला हुन्छ? When body is rolling down inclined plane. Inclined प्लेनमा रोलिङ डाउन भइरहेछ भने केई बराबर पिई हुन्छ। सो पिई भनेको एमजिएच हुन्छ। सो केई भनेको पनि एमजिएच हुन्छ। यो फर्मुला सम्झिने। अर्को छ हाम्रो भी भनेको आर ओमेगा हुन्छ। सो यसमा चाहिँ 7 नम्बरको फर्मुला चाहिँ टियुको न्युमेरिकलहरूको लागि इम्पोर्टेन्ट छ, यो चाहिँ याद हुनुपर्छ। सो अब चाहिँ हामी पास्ट टियु क्वेसन लिएर सल्भ गर्नेछौँ with concept. So if you want more TU solved numericals, subscribe and stay tuned. In next video we will solve past TU questions in detail as well. So आज चाहिँ हामी न्युमेरिकल मात्रै फोकस गरेर सल्भ गर्नेछौँ। सो यो चाहिँ हाम्रो रिसेन्टली टियु 2081 मा सोधेको छ question, a solid spherical ball. So हाम्रो न्युमेरिकलमा चाहिँ यस्तो टाइपको क्वेसनहरूमा टियुमा रिपिट भइरहेको हुन्छ। टियु रिपिटेड क्वेसन हो यो चाहिँ। Solid sphere ball rolls from rest, रेस्टबाट role भइरहेछ भने इनिसियल भेलोसिटी 0 हुन्छ without slipping down a smooth plane inclined. Slipping भइरहेको छैन भन्ने, विदाउट स्लिपिङ भनेको छ भने रोलिङ हुँदैछ भनेर बुझ्नुपर्छ। Inclined at 30 degree to the horizontal, calculate the distance traveled by it in 4 seconds after starting from rest. 4 सेकेन्डमा कति डिस्टेन्स ट्राभल गर्यो भनेर हामीलाई निकाल्नु भनेको छ। सो हामी जहिले पनि गिभनबाट सुरु गर्छौँ। गिभन छ हाम्रो solid sphere rolling without slipping भनेको छ। यो लेखिराख्नु पर्दैन बुझ्नको लागि। र हाम्रो inclination of plane, inclination theta बराबर 30 डिग्री छ। इनिसियल भेलोसिटी बराबर u बराबर 0 हुन्छ सिन्स रेस्टबाट स्टार्ट भएको छ, since at rest. Time t बराबर 4 सेकेन्ड दिएको छ। सो यति भयो हामीलाई पुग्छ। अब चाहिँ हामी फर रोलिङ मोसन, रोलिङ मोसनको लागि एक्सेलेरेसन भनेको यो चाहिँ हामीले डेरिभेसन पनि गरिसकेका छौँ, g sin theta upon 1 plus I upon mr square हुन्छ। So for a solid स्फियरको लागि माथि आई भनेको छ, यो आई भनेको कति हुन्छ? आई बराबर 2/5 mr square हुन्छ। यो चाहिँ याद हुनु पर्यो। अब चाहिँ हामी 2/5 mr square चाहिँ आईमा भ्यालु राख्छौँ अनि सल्भ गर्छौँ। सो एक्सेलेरेसन कति हुन्छ? G sin theta upon 1 plus 2/5 mr square यो भयो। अनि तल mr square अझ छ upon mr square. So mr square mr square cancel हुन्छ।
A बराबर g sin theta upon 1 plus 2 by 5 हुन्छ। 1 plus 2 by 5 भनेको 7 by 5 हुन्छ। सो 5 माथि जान्छ, ए बराबर 5 upon 7 g sin theta हुन्छ। सो अब हामी भ्याल्यु राखिदिउँ, 5 upon 7 into g भनेको 9.8 into sin 30, angle of inclination 30 छ। सो 5 by 7 into 9.8 into sin 30 भनेको हाम्रो 1 by 2 हुन्छ। सो यो सल्भ गर्ने हो भने ए को भ्याल्यु हाम्रो 3.5 meter per second square आउँछ। यो चाहिँ हाम्रो ए को भ्याल्यु आउँछ। सो अब चाहिँ हामी डिस्टेन्स ट्राभल भनेको छ क्वेसनमा त हामीलाई calculate the distance travelled by it in 4 second भनेको छ। हामीले ए बराबर 3.5 meter per second square हामीले एक्सेलेरेसन निकाल्यौँ। सुरुमा चाहिँ एक्सेलेरेसन निकाल्नुपर्छ। हामीले एक्सेलेरेसन किन निकाल्यौँ भन्दाखेरि युजिङ इक्वेसन अफ मोसन हामीलाई डिस्टेन्स भनेको छ एस, एस बराबर UT plus half AT square हुन्छ। सो यसमा ए छ, डिस्टेन्स निकाल्नको लागि ए चाहिन्छ, त्यही भएर हामीले एक्सेलेरेसन निकाल्यौँ। सो यो चाहिँ धेरै रिपिट भएको टियुको क्वेसन हो। सिन्स you बराबर 0 छ, सिन्स रेस्ट छ भने इनिसियल भेलोसिटी 0 भन्यौँ हामीले, then S बराबर UT 0 हुन्छ बराबर हाफ AT square हुन्छ। हाफ ए भनेको 3.5 हामीले निकाल्यौँ अनि टी भनेको 4 छ, 4 को स्क्वायर गिभेन छ। सो यो सल्भ गर्ने हो भने 28 मिटर, एस बराबर 28 मिटर चाहिँ हाम्रो आन्सर आउँछ। यसरी चाहिँ हाम्रो 5 मार्क्सको क्वेसन चाहिँ कम्प्लिट हुन्छ। यो चाहिँ हाम्रो रिसेन्टली सोधेको 2081 मा सोधेको क्वेसन हो। अब चाहिँ हामी अर्को इम्पोर्टेन्ट क्वेसन गर्नेछौँ। सो यो चाहिँ हाम्रो टियुको 2079 मा सोधेको न्युमेरिकल, अ युनिफर्म रड र मोस्ट रिपिट चाहिँ युनिफर्म रडहरूको क्वेसन चाहिँ मोस्ट रिपिट भइरहेको हुन्छ सोलिड स्फियरको, sorry. A uniform solid sphere of mass 20 kg and radius 5 cm makes 5 revolution per second about tangent. हामीलाई एक्सेस अफ रोटेसन दिएको छ about tangent भनेर। What is moment of inertia and angular momentum? Moment of inertia र angular momentum about this axis, tangent को एक्सिसमा निकाल्नु भनेको छ। सो हामी गिभेनबाट सुरु गर्छौँ। Given mass of solid sphere m बराबर 20 kg, radius r बराबर 5 cm दिएको छ र हामीलाई जहिले पनि युनिट चाहिँ मिटरमा लग्नुपर्छ, cm मा भएपछि 0.05 मिटर हुन्छ र 5 revolution per second, revolution per second भनेको फ्रिक्वेन्सी हुन्छ जहिले पनि, फ्रिक्वेन्सी f बराबर 5 रिभोल्युसन पर सेकेन्ड। यति भएपछि हामी निकाल्न सक्छौँ मोमेन्ट अफ इनर्सिया I बराबर वाट र एङ्गुलर Momentum L बराबर वाट हामीले निकाल्नु पर्नेछ about tangent axis. So we have moment of inertia about tangent, moment of inertia of moment of inertia, sorry, about tangent, tangent को एस्पेक्टमा कति हुन्छ? I बराबर, यसमा चाहिँ हामी प्यारलल एक्सिस थ्योरम लाउनेछौँ, ICM plus center, moment of inertia about center plus MR square हुन्छ। सो हामीलाई फर सोलिड स्फियर, सोलिड स्फियरको केस सोधिराखेको छ भने, सोलिड स्फियरको लागि सोधेको छ भने क्वेसनले हामी आइसिएम भनेको कति हुन्छ? 2/5 एमआर स्क्वायर हुन्छ सोलिड स्फियरको लागि। सो I भनेको कति हुने भयो? आई भनेको 2/5 MR square, ICM plus MR square. So 2/5 MR square plus MR square जोड्ने हो भने 5 एलसिएम आउँछ, 5 प्लस 2 भनेको 7 हुन्छ, 7/5 एमआर स्क्वायर हुन्छ आई भनेको। सो 7/5 इन्टु मास भनेको हामीलाई 20 केजी दिएको छ र रेडियस भनेको 0.05 मिटर यसको स्क्वायर हुन्छ। सो is equal to यो चाहिँ हामी 0.07 अनि आई भनेको चाहिँ एमआर स्क्वायर, एम भनेको मास, मासको युनिट केजी हुन्छ र आर भनेको डिस्टेन्स, डिस्टेन्सको स्क्वायर छ भने यसको युनिट भनेको मिटर स्क्वायर। यो चाहिँ हाम्रो आन्सर हुन्छ। सो चाहिँ हामीले मोमेन्ट अफ इनर्सिया चाहिँ निकाल्यौँ। अब चाहिँ हामी आई बराबर 0.07 केजी मिटर स्क्वायर हामीले मोमेन्ट अफ इनर्सिया निकाल्यौँ। अब चाहिँ हामी एङ्गुलर मोमेन्टम निकाल्नेछौँ। एङ्गुलर मोमेन्टम एल बराबर I omega हुन्छ भनेका थियौँ। सो I भनेको हामीले निकालिसक्यौँ 0.07 इन्टु ओमेगा भनेको चाहिँ ओमेगा भनेको 2 पाई एफ हुन्छ, ओमेगा भनेको 2 पाई एफ हुन्छ। सो 0.07 इन्टु 2 पाई इन्टु फ्रिक्वेन्सी भनेको 5 रिभोल्युसन पर सेकेन्ड दिएको छ, सो इन्टु 5। सो सल्भ गर्ने हो भने हाम्रो आन्सर 2.19 केजी मिटर स्क्वायर पर सेकेन्ड हुन्छ। सो एल बराबर हाम्रो आन्सर आउँछ। यसरी चाहिँ हाम्रो 5 मार्क्सको न्युमेरिकल सल्भ हुन्छ। र अर्को पनि एउटा इम्पोर्टेन्ट क्वेसन छ, हामी गर्छौँ। सो अर्को पनि स्फियरकै सोधेको छ क्वेसन 2074मा। A uniform sphere of mass 2 kg and radius 10 cm is released from rest on an inclined plane which makes an angle 30 degree with horizontal. Find kinetic energy. It travels 2 meter along the plane.
प्लेनमा 2 मिटर ट्राभल गर्दाखेरि काइनेटिक एनर्जी कति हुन्छ भनेर। सो यसको सोल्युसन गिभेन, हामी सुरुमा जहिले पनि गिभन लेख्छौँ न्युमेरिकल गर्दाखेरि। मास अफ स्पियर m बराबर 2 kg दिएको छ, रेडियस r बराबर 10 cm बराबर 0.1 मिटर, इन्क्लाइनेसन थीटा बराबर 30 degree, distance along plane भनेको चाहिँ s बराबर 2 मिटर दिएको छ। सो यति भएपछि हाम्रो काइनेटिक एनर्जी आउँछ। सिन्स बडी अथवा स्पियर चाहिँ रोलिङ स्टार्टिङ फ्रम रेस्ट भनेको छ, स्टार्टिङ फ्रम रेस्ट भनेको छ भने u बराबर 0 हुन्छ, इनिसियल भेलोसिटी 0 हुन्छ। सो फर रोलिङ मोसन हाम्रो क्वेसनमा चाहिँ बडी रोल हुँदैछ भनेको छ। फर रोलिङ मोसनको लागि काइनेटिक एनर्जी बराबर पोटेन्सियल एनर्जी हुन्छ भनेका थियौँ। सो mgh हुन्छ हाम्रो। सो यसलाई चाहिँ हामी इक्वेसन 1 भनेर मान्न सक्छौँ। केई बराबर हामीलाई मास दिएको छ, ग्राभिटी थाहा छ, हाइट दिएको छैन। सो हामी हाइट निकाल्छौँ। सिन्स हाइट h भनेको चाहिँ s sine theta हुन्छ जहिले पनि। हामीले डेरिभेसन गर्दाखेरि गरेका थियौँ। s भनेको डिस्टेन्स 2 मिटर दिएको छ, 2 meter into sine 30। So 2 into sine 30 भनेको 1/2 हुन्छ। सो h भनेको चाहिँ हाम्रो 1 मिटर आउँछ। Then kinetic energy कति हुन्छ त? mgh, m भनेको 2 kg into gravity भनेको 9.8 इन्टु हाइट भनेको 1 मिटर छ भने यो चाहिँ हाम्रो 19.6 जुल हुन्छ। सो काइनेटिक एनर्जी पनि हामीले निकाल्यौँ। सो यति गर्ने हो भने 5 मार्क्सको डेरिभेसन कम्प्लिट हुन्छ। अझ हामी एउटा अर्को क्वेसन गर्नेछौँ। सो अर्को सोध्न सक्ने इम्पोर्टेन्ट क्वेसन छ, 2070 मा सोधेको छ। The intermolecular distance between two atoms of hydrogen is 0.71 angstrom and mass of proton is 1.67 into 10 to the power minus 27 kg. Find the moment of hydrogen molecule about an axis through the midpoint of line joining two axes and perpendicular to it. So हामीलाई मोमेन्ट अफ इनर्सिया सोधेको छ क्वेसनमा। दुईवटा एटम अफ हाइड्रोजन छ, तर हामीलाई एक्सेस चाहिँ mid point of line joining two atoms and perpendicular to it भनेको छ। सो यसको लागि हामीसँग डाइरेक्ट फर्मुला पनि छ, हामी स्टेप वाइज जानेछौँ। सो गिभेन के छ? Distance between atoms हाम्रो डी बराबर 0.71 एङ्स्ट्रम दिएको छ। 0.71 into 10 to the power minus 10, 10 to the power minus 10 गऱ्यो भने हाम्रो मिटरमा जान्छ। Mass of each at proton, each प्रोटोनको मास चाहिँ हाम्रो एम बराबर 1.67 into 10 to the power minus 27 kg दिएको छ। Find moment of inertia of hydrogen molecule भनेको छ र हाम्रो एक्सिस चाहिँ के छ त? Axis through mid point and perpendicular to line joining atoms, एटमहरू join गर्नेको मिड पोइन्ट र पर्पेन्डिकुलर भनेको छ भने यो त हाम्रो लागि इजी नै भइहाल्छ। सिन्स हामीलाई के थाहा छ भन्दाखेरि हाइड्रोजन मोलिक्युलको चाहिँ दुईवटा एटमहरू अफ इक्वल मास चाहिँ इक्वल डिस्टेन्समा राखेको छ भनेको छ क्वेसनले चाहिँ। Since two hydrogen atom of equal mass at equal distance, equal distance मा छ भने then हामी मिड पोइन्ट निकाल्न सक्छौँ। मिड पोइन्ट बराबर मिड पोइन्ट are, हामी रेडियस निकाल्न सक्छौँ। सो 0.71 into 10 to the power minus 10 meter चाहिँ हाम्रो डिस्टेन्स छ, डिस्टेन्स बिट्विन टु एटम्स छ भने डिभाइड बाई 2 गऱ्यो भने हाम्रो के आउँछ? मिड पोइन्ट आउँछ। सो are बराबर हामीले mid point 0.355 into 10 to the power minus 10 meter आउँछ। मोमेन्ट अफ इनर्सिया भनेको आई बराबर समेसन एमआर स्क्वायर हुन्छ। सो हामीहरूको समेसन भनेको सबैको सम हुन्छ। हाम्रो लागि त दुईवटा एटम दिएको छ भने 2 टाइम्स एमआर स्क्वायर हुन्छ। सो 2 एम भनेको मास 1.67 into 10 to the power minus 27 into radius भनेको 0.355 into 10 to the power minus 10 को स्क्वायर छँदैछ अपन यो चाहिँ हाम्रो कति हुन्छ इक्वल टु क्यालकुलेटर युज गर्ने हो भने 4.03 into 10 to the power minus 48 र मोमेन्ट अफ इनर्सियाको युनिट केजी मिटर स्क्वायर हुन्छ। सो हाम्रो आन्सर यति आउँछ। यसको लागि सर्टकट मेथड पनि छ। नोट भनेर लेख्न सकिन्छ। फर डाइएटोमिक मोलिक्युल, डाइएटोमिक मोलिक्युलको लागि फर डायटोमिक मोलिक्युल्सको लागि मोमेन्ट अफ इनर्सिया चाहिँ कति हुन्छ? 2 times m d square by 2 चाहिँ डाइरेक्ट हुन्छ फर्मुला, मोमेन्ट अफ इनर्सिया बराबर m d square by 2। So यो युज गर्दा पनि हुन्छ। अनि यसरी आरलाई सुरुमा डिस्टेन्स दिएको हुन्छ, डिस्टेन्सलाई 2 ले डिभाइड गरेर यसरी गर्दा हुन्छ, नत्र डाइरेक्ट I बराबर एमडी स्क्वायर बाई 2 हुन्छ। यो किन हुन्छ भन्दाखेरि हामीले डिस्टेन्स भनेको 2r हुन्छ, 2r को स्क्वायर अपन 2 गर्ने हो भने 2 को स्क्वायर भनेको 4 हुन्छ, 4r square upon 2 हुन्छ, 2 ले 2 क्यान्सल भएर 2r square नै आउँछ, एम छँदैछ, सो 2mr square हुन्छ, 2mr square आउँछ। सो डाइरेक्ट गर्दा पनि हुन्छ र समेसन एमआर स्क्वायर भनेको दुईवटा मोलिक्युल भएको कारणले 2 र मोमेन्ट अफ इनर्सिया एमआर स्क्वायरको फर्मुला युज गरेर पनि हामी सल्भ गर्न सक्छौँ। सो यो भिडियोमा चाहिँ हामीले डाइनामिक्स अफ रिजिड बडीको न्युमेरिकल गरेर सकायौँ। सो नेक्स्ट भिडियोमा चाहिँ हामी अर्को च्याप्टरको न्युमेरिकल गर्नेछौँ र पास्ट टियु क्वेसन पनि गर्नेछौँ। So thank you for watching, see you in next video.